Hello and welcome back. यो भिडियोमा हामीहरू लुप्सको बारेमा डिस्कसन गर्छौँ, अझ स्पेसिफिकल्ली फर लुपको बारेमा। एक्चुअली लुप भनेको चाहिँ प्रोग्रामिङमा कुनै एउटा पर्टिकुलर स्टेटमेन्ट अथवा ग्रुप अफ स्टेटमेन्ट्सलाई चाहिँ एउटा कन्डिसनमा आधारित भएर धेरै पटक रिपिटेटिभ तरिकाले चाहिँ चलाउनु पऱ्यो भने त्यसलाई चाहिँ हामीले लुप भनिन्छ होइन। फर इक्जाम्पल एउटै स्टेटमेन्ट मैले 10 पटक 15 पटक रन गर्नु पऱ्यो अथवा एउटा कन्डिसन पुरा नहुँदासम्म एउटा सेट अफ स्टेटमेन्टलाई चाहिँ रन गरिराख्नु पऱ्यो, त्यस्तो कन्डिसनमा चाहिँ लुप युज गरिन्छ। यो लुपहरू पनि हामीसँग सीमा चाहिँ तिनवटा हुन्छ, एउटा फर लुप, एउटा वाइल लुप र अर्को चाहिँ do while loop. त्यो मध्येमा फर लुप चाहिँ हामी यो भिडियोमा सिक्छौँ। फर लुपको लागि हाम्रो सिन्ट्याक्स हुन्छ फर, अनि त्यसपछि हामीले चाहिँ यसरी ब्राकेटमा सबैभन्दा फर्स्टमा चाहिँ इनिसियलाइजेसन पार्ट लेख्छौँ, त्यसपछि एउटा सेमाइकलन दिन्छौँ, अनि हामीले यहाँ कन्डिसन पार्ट लेख्छौँ, त्यसपछि फेरि सेमाइकलन दिन्छौँ र लास्टमा चाहिँ अपडेट पार्ट लेख्छौँ। र त्यसपछि यसरी कर्ली ब्राकेट ओपन र कर्ली ब्राकेट क्लोज गरेर यो भित्रपट्टि चाहिँ हामीले स्टेटमेन्ट बडी चाहिँ लेख्छौँ। यसलाई चाहिँ बडी भनिन्छ। यसलाई इनिसियलाइजेसन पार्ट, यसलाई कन्डिसन पार्ट, यसलाई अपडेट एक्सप्रेसनलाई अपडेट गर्ने पार्ट, यो चाहिँ स्टेटमेन्ट बडी। फर लुपको बेसिक फ्लो चार्ट चाहिँ हामीले यहाँ देख्न सकिन्छ। हाम्रो सबैभन्दा फर्स्टमा चाहिँ इनिसियलाइजेसनमा भएको स्टेटमेन्टहरू रन हुन्छ, त्यसपछि चाहिँ हाम्रो कन्डिसन चेक हुन्छ। यदि कन्डिसन चेक हुँदा ट्रु भयो भने मात्र चाहिँ हाम्रो बडीमा भएको स्टेटमेन्ट्सहरू रन हुन्छ। यदि त्यो फल्स भयो भने चाहिँ हाम्रो फर लुपभित्र जाँदै जाँदैन, यो फर लुपभन्दा पछाडिपट्टिको स्टेटमेन्टहरू रन हुन थाल्छ। यदि कन्डिसन ट्रु भयो भने स्टेटमेन्टहरू रन भयो। जब स्टेटमेन्टहरू सबै सकिसक्छ त्यसपछि अब हाम्रो अपडेट चाहिँ हुन्छ। हाम्रो अपडेटमा चाहिँ अब हामीले कतिले बढाउने अथवा कसरी बढाउने भनेर लेखेको हुन्छौँ। जब अपडेट हुन्छ त्यसपछि फेरि कन्डिसन चेक हुन्छ, अनि फेरि कन्डिसन चेक भएपछि यदि ट्रु भयो भने फेरि यो लुपभित्र छिर्छ, अनि जब यो लुपभित्रको स्टेटमेन्ट सबै सकिन्छ फेरि अपडेट हुन्छ। त्यसरी नै जबसम्म यो कन्डिसन चाहिँ फल्स हुँदैन तबसम्म यो फर लुपभित्र छिरेको छिरेको गर्छ। इनिसियलाइजेसन चाहिँ एकचोटि मात्र हुन्छ सबैभन्दा फर्स्टमा भने, अपडेट र कन्डिसन चेकिङ चाहिँ हरेकचोटि हुँदै जान्छ। Okay, let's see with an example. अहिले राइट now यो सबैमा यो रातो इरर देखाएको छ, किन भन्दाखेरि मैले त्यहाँ देखाउन बुझाउनको लागि मात्र मैले इनिसियलाइजेसन कन्डिसन लेखेको। त्यसरी इनिसियलाइजेसन कन्डिसन भन्ने कतै पनि डिक्लेयर गरेको छैन, डाइरेक्टली त्यो चाहिँ लेख्न पाइँदैन। सो मैले इन्ट I भनेर भन्छु। एक्चुअली हाम्रो फर लुपमा काउन्टरहरू चाहिँ आई अथवा जे भन्ने भेरिएबलमा राखिन्छ होइन। नर्मल्ली मैले I equals to 0बाट स्टार्ट गरेँ, यो चाहिँ हाम्रो इनिसियलाइजेसन पार्ट भयो। र यो तबसम्म गर्ने जबसम्म आई चाहिँ लेस देन 10 हुन्छ होइन। जब यो इक्वल्स टु 10 अथवा 10 भन्दा ग्रेटर हुन्छ तब चाहिँ यो लुप चाहिँ इन्ड हुन्छ। र यसलाई स्टेटमेन्ट अपडेटमा चाहिँ हामीले I plus plus भनेर राख्यौँ। हरेक एकपटक चाहिँ हाम्रो आईको भ्यालु चाहिँ एकले बढ्दै जान्छ। र यहाँनिर मैले स्टेटमेन्ट बडी जुन छ त्यसमा चाहिँ मैले लेखेँ कि %d अनि स्पेस दिएर यहाँ चाहिँ प्रिन्ट गरेँ आईलाई। बेसिकली यो लुपले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो I equals to 0बाट स्टार्ट भएर हरेक पटक चाहिँ हाम्रो आईको भ्यालु चाहिँ प्रिन्ट हुँदै जान्छ। फर्स्टमा चाहिँ आईको भ्यालु 0 हुन्छ, त्यसपछि एक्चुअली यो भित्र जानुभन्दा अगाडि पनि पहिला चाहिँ कन्डिसन चेक हुन्छ होइन। 0 भने चाहिँ 10 भन्दा सानो हो, त्यस कारणले अब चाहिँ यो लुपभित्र गयो अनि 0 प्रिन्ट भयो। त्यसपछि 0 एकले बढ्छ है, I plus plus भएको हुनाले। जब एकले बढिसक्छ त्यसपछि फेरि कन्डिसन चेक हुन्छ, अब 1 is less than 10 भयो, ट्रु भयो, त्यसपछि फेरि लुपभित्र छिर्छ अनि 1 प्रिन्ट हुन्छ। त्यसपछि फेरि बढ्छ अनि 2 is less than 10 भने त्यो पनि ट्रु हुन्छ, फेरि 2 प्रिन्ट हुन्छ। त्यसरी गर्दै गर्दै 9सम्म प्रिन्ट हुन्छ। जब यो 10 हुन्छ, 10 भने चाहिँ 10 is less than 10 हुँदैन, त्यो भएर 10 चाहिँ प्रिन्ट हुन पाएन, यो लुपभित्र छिरेन अनि एक्जिट भएर आयो। सो यसलाई रन गरेँ भने मैले चाहिँ 9सम्म चाहिँ प्रिन्ट हुन्छ 0देखि। हाम्रो यो जुन अगाडिपट्टिको इनिसियलाइजेसन पार्ट छ यसमा चाहिँ मल्टिपल इनिसियलाइजेसन गर्न मिल्छ। मैले भन्न खोजेको के भन्दाखेरि मैले आई र जेलाई चाहिँ यसरी राखेको छु भने यहाँनिर चाहिँ directly I equals to 0 comma j equals to 0 भनेर दुईवटालाई एकैचोटि इनिसियलाइज गर्न मिल्छ होइन। त्यो मात्र होइन कि हामीले अपडेटमा पनि दुईवटा भेरिएबललाई एकैचोटि अपडेट पनि गर्न मिल्छ। यहाँनिर मैले %d comma %d भनेर आई र जेलाई चाहिँ सपोज राखेँ भने ओके 0 0 1 1 भनेर हाम्रो आई र जे सिमिल्टेनियसली इनिसियलाइज भएको छ, सिमिल्टेनियसली इन्क्रिज पनि हुँदै गएको छ है। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यो आई र जिरोलाई मैले अहिले यहाँनिर इनिसियलाइज गरेको छु, यसलाई यहाँ इनिसियलाइज नगरिकन माथि नै इनिसियलाइज गरिदिन पनि सकिन्थ्यो यहीँ डाइरेक्टली। र यो अगाडिपट्टिको पार्ट चाहिँ यो अप्सनल हो, यसलाई नराखिकन पनि हामीले फर लुप लेख्न सकिन्छ, तर यो सेमाइकोलन चाहिँ हुनैपर्छ। फेरि यसलाई सेभ गरेर रन गऱ्यो भने पनि हाम्रो रिजल्ट चाहिँ एउटै नै हुन्छ। र अर्को कुरा, यो दुईवटा जुन हामीले अपडेट स्टेटमेन्टहरू लेखेको छौँ यसलाई चाहिँ हामीले यहाँभित्र नलेखिकन फर लुपको भित्रपट्टि लेखिदिन पनि सकिन्थ्यो होइन।
This is also valid, तर यहाँ चाहिँ सेमाइकलन चाहिँ हुनुपर्छ। भनेको इनिसियलाइजेसन पार्टलाई पनि ड्रप गर्न पाइन्छ, अपडेट पार्टलाई पनि ड्रप गर्न पाइन्छ। यसलाई रन गऱ्यो भने पनि the result will be the same है। त्यसै जस्तो यो कन्डिसन पार्टलाई पनि ड्रप गर्न पाइन्छ। यदि कन्डिसन पार्टलाई पनि ड्रप गरिदियौँ भने यो भने चाहिँ अब हाम्रो इन्फाइनाइट लुप हुन्छ होइन। भनेको यसको कन्डिसन पार्ट पनि छैन, इनिसियलाइजेसन पनि छैन, यसको अपडेट पनि हुँदैन भने चाहिँ यो इन्फाइनाइट टाइमसम्म रन भएको भए हुने भयो। यस्तो खालको लुपलाई चाहिँ इन्फाइनाइट लुप भनिन्छ। यसलाई चलायो भने चाहिँ यो प्रिन्ट भएको भए हुन्छ। त्यसलाई चाहिँ मैले कन्ट्रोल सी गरेर चाहिँ स्टप गर्नुपर्ने हुन्छ, नत्र भने यो सधैँभरि रन भएको भए हुन्छ मेमोरी आउट नहुँदासम्म। अघि हामीले 0बाट चाहिँ 10सम्म अथवा 9सम्म जाने इन्क्रिजिङ टाइपको लुप लेखेको थियौँ भने त्यस्तै लुप हामीले डिक्रिजिङ पनि लेख्न सकिन्छ। फर इक्जाम्पल मैले I equals to 10 भने अहिले जेलाई चाहिँ हटाइदिन्छु है। सपोज I equals to 10 भनेर 10बाट स्टार्ट भएर फर I मैले पहिले भनिदिइसकेको छु, I is greater than 0, initialization part चाहिँ मैले ड्रप गरेको छु किन भन्दा मैले पहिले इनिसियलाइज गरिसकेको छु, त्यही भएर। अनि आईलाई चाहिँ अब माइनस माइनस गर्दै जान्छु म, भनेको 10बाट घटाउँदै घटाउँदै लैजान्छु, उल्टोतिरबाट रिभर्स गर्दै आएको छु अघिको जस्ट है। यसलाई प्रिन्ट एफ गर्छु र %d भनेर प्रिन्ट गर्छु आईलाई। यो गऱ्यो भने चाहिँ अब 10बाट 1सम्म घट्दै घट्दै आउने भयो होइन। यहाँनिर मैले एकपटक घट्ने होइन कि हरेक पटकमा चाहिँ आई भने चाहिँ I minus 2 हुन्छ भनेर लेखेँ भने अब यो चाहिँ दुई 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 नम्बरले चाहिँ घट्दै जाने भयो होइन एक पटकमा। भनेको 10बाट 8 6 4 2 भनेर डबल डबल, अघि 1 1 भएको थियो भने अब चाहिँ 2 2 इन्क्रिज हुँदै जान्छ। त्यस जस्तो I equals to चाहिँ हरेक पटक हाफ हाफ हुँदै जाने भनेर भन्न पनि पाएँ मैले। जस्तो खालको अपडेट एक्सप्रेसन पनि मैले यहाँ राख्न पाउँछु। एकचोटि 10बाट 5 भयो, 5बाट 2 भयो होइन, त्यस्तो पनि राख्न चाहिँ मिल्छ। Okay, then I will write a program एउटा इक्जाम्पलको लागि। सपोज मैले इन्ट I भनेर एउटा काउन्टर भेरिएबल बनाएर फर I equals to 1देखि 10सम्मको नम्बर्सहरूलाई चाहिँ सम गर्न खोजेँ मैले। त्यो समलाई चाहिँ सम स्टोर गर्नको लागि एउटा भेरिएबल बाहिर पनि बनाउनु पऱ्यो है, र त्यसलाई चाहिँ जिरोमा इनिसियलाइज गरेर राख्नु पऱ्यो होइन। यो बाहिर किन बनाउनु पऱ्यो भन्दाखेरि सम भन्ने मैले यहाँभित्र बनाएँ भने त्यो भनेको एउटा फर लुप को लागि मात्र भ्यालिड हुन्छ होइन। फर लुप फेरि स्टार्ट हुँदाखेरि त्यो सम चाहिँ फेरि अटो इनिसियलाइज भइसक्छ कि त्यो रिसेट भइसक्छ। त्यस कारणले यसलाई चाहिँ मैले बाहिर राखेँ भने चाहिँ यो हरेक फर लुपको लागि चाहिँ त्यसको भ्यालु चाहिँ त्यही नै पर्सिस्ट भएर बसिरहेको छ। सो यहाँनिर मैले sum equals to sum plus I भने र यो फर लुप सकेपछि मैले प्रिन्ट एफ गरेँ sum equals to %d भनेर र सम भनेर प्रिन्ट गरेँ भने यसले चाहिँ के गर्छ भन्दाखेरि 1देखि 10सम्मको नम्बरहरूको सम गर्छ, 1 पनि इन्क्लुडेड 10 पनि इन्क्लुडेड। यसलाई रन गऱ्यो भने र सम चाहिँ 55 आयो। बेसिकली हामीले सम निकाल्नु पऱ्यो जुनसुकै प्रोग्राममा भने पनि हामीले योभन्दा पछाडि पनि हामीले सम निकाल्ने क्वेसनहरू गऱ्यौँ भने चाहिँ फर्स्टमा सम इक्वल्स टु 0 भनेर चाहिँ इनिसियलाइज गर्छौँ र हरेक पटक लुपभित्रपट्टि चाहिँ त्यो समलाई चाहिँ कतिले चाहिँ बढाउनु पर्ने हो, कति चाहिँ इन्क्रिज गर्नुपर्ने हो त्यो चाहिँ इन्क्रिज गर्छौँ र फाइनली चाहिँ लुप सकिसकेपछि त्यसको सम चाहिँ प्रिन्ट गराउँछौँ। So that is it for this video for लुपको लागि। नेक्स्ट भिडियोमा we will go to while loop र do while loop. If you like this video then don't forget to give a thumbs up अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोस्, अरूसँग सेयर गर्न पनि नबिर्सनुहोस्। I will see you in the next video. Till then have a nice time, stay safe.